किनेमा र थुक्पा खाएको छ अहिलेसम्म साथीहरू कसैले? मलाई त बुढीले किनेमा र थुक्पा खुवाउनु आँटेको एउटा। ए यस्तो हुन्छ, खुनै आएछ मायाको कुरा। हाम्रो कामको दुनियाँ मानवता मासु भात
यो चिम्टी चाहिँ मेरो सब्सक्राइबरले दिएको है, झापाको सब्सक्राइबरले, म लाएर हिँड्दैछु।
हो।
भन न हौ, कहाँ पैसा अटी नअटी छ भनेको भन न।
के
भन्दैन हौ, कस्तो खालको बिहाउन हौ,
अरे के हो मायाको रे?
भन न।
उयो देऊ न, उयो देऊ त, यहाँ इन्ट्रो देऊ त।
इन्ट्रो सिन्ट्रो होइन, पैसा चाहिँ कहाँ छ भनेको भन भनेको।
हेलो नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। Welcome and welcome back to my channel Virus Vlog होइन। फेरि म अब एक दिन ग्याप भएर फेरि
हेलो साथीहरू, welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। भन्नु सुरुमा चाहिँ स्वागत छ मेरो भ्लगमा, अनि welcome
अनि भने त नि, सुरुमा नेपालीबाट भनेको नि त, हामी नेपाली हो नि त।
पैसा चाहिँ कहाँ छ भनेको। साथीहरू मैले सोचिरहेको थिएँ कि यहाँ पैसा म कति धेरै पैसा अटी नअटी भनौँ, कहाँनिर भन्छु भन्दैन,
त्यो एकछिन भन्छु क्या। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। तर गर्मीले चाहिँ लास्टै टेन्स दिइरहेछ। अनि अब घाममा हिँड्दा हिँड्दा अब कति भिडियोहरू पनि बनाउनु पाइँदैन। प्लस अब बुढीसँग भिडियो ल्याउनु पऱ्यो, बेबोसँग भिडियो ल्याउनु पऱ्यो भन्नेको कारणले गर्दा ठिकै मेरो बुढी पनि हिजो आएको थियो है। अनि हिजो चाहिँ हामी यताउता गयौँ, फिल्म सिल्म हेऱ्यौँ, त्यतिकै त्यतिकै ढिलो भ्लग स्लग बनाउनु पाइनँ। सो आज चाहिँ हामी आइसकेको छु है। पैसा लाग्नु मैले देखिरहेको छु।
कहाँनिर दिएको भन न, मलाई चाहिँ भन्दैन।
अनि तिमीले त्यत्तिकै लुकाउँछ, म कहिले मसँग पैसा लुकाएको लुकाइ गर्छौ?
तिमीले चाहिँ कहाँनिर दिएको भन न मलाई चाहिँ। मैले राखेको थिएँ,
ए ए ए ए ओए त्यो मुनि चाहिँ किन हालेको?
मैले मुनि हालेको भने कि अस्ति यहाँ राख्दाखेरि
ओ आमा त्यहाँ रहेछ नि त, हेर मलाई कस्तो बोकी हिँड्नु पऱ्यो। आमामामा म चाहिँ 50-60 रुपियाँ बोक्दै हिँडिरहेको छु।
मैले कस्तो त्यहीँनिर अलिकति टुप्पी निक्लिरहेको रहेछ, मैले कस्तो नदेखेको, मैले यत्रो बेर हेरेँ, मैले देखेकै थिइनँ। त्यत्रो 500 रुपियाँ रहेछ।
यो त यो मेरो लागि बनाएको क्या, यो ल्याउ
राख्ने बेला चाहिँ आँखा देख्दैन, तिमीले राखेको हो।
देऊ न मलाई नि केही रकम देऊ न दाम।
ए ल्याउ,
के गर्नु यो?
कस्तो के गर्नु,
थुक्पा पनि आउँदैन।
खाइसक्यो त थुक्पा त, अब त किन खानु पर्यो?
उयो सयपक पनि देऊ, देऊ सयपक मेरो बुढी, देऊ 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 100 रुपियाँ। ए होस् पर्दैन, मैले बिर्सिरहेको।
उसँग पैसा पुग्यो पुग्यो,
तिमीले दिएको पैसा छ। ए ल त्यहाँतिर अब चाहिँ म टक्क उठ्यो है। अनि उसले टक्क थुक्पा बनाएको रहेछ, थुक्पा सुप्पा खाइयो। अब चाहिँ म टक्क काममा जानु लागेको। घाम यस्तो लागिरहेको छ, बाहिरको म मौसम देखाइदिन्छु, हेर्नुहोस् बाहिरको मौसम यस्तो छ। आमामा हुन त अब जहिले जुनै भिडियो पनि मैले बाहिरको हाम्रो मौसम त देखाइरहेको हुन्छु है। अनि तिमीलाई के भन्नु छ मेरो भ्लगमा?
के भन्नु छैन, म बिरामी छु।
के भन्नु न?
ला म बिरामी छैन, I'm very healthy.
किन
घर आउँदै चाहिँ पुरा ठग्नलाई बिरामी हुँदो रहेछ भन्नुहुन्छ।
होइन
त्यहाँ मलाई को हेर्छौँले मेसेज पठाएको, त्यहाँ मलाई को हेर्छौँले मेसेज पठाएको।
बिचरा बिरामी चाहिँ बिरामी भन्नाले अब त्यस्तो खालको त ज्वरो आएर थाहा त खोज्दैन कि, त्यो चिसो लागेको रहेछ। अब अस्ति चिसो लाग्दा लाग्दा पनि पौडी खेलो, अनि त्यो बाइकमा हिँड्दाखेरि अब थाहै छँदैछ तपाईँलाई, बाइकमा हिँड्दा यति चिसो लाग्छ कि यति चिसो लाग्छ घाँटीबाट छिर्छ, अनि उसले केही पनि लाग्दैन। अनि त्यही भएर चाहिँ उसलाई चिसो लागेको। अहिले पनि कुकुर भोकै छ है, खोक्दाखेरि गर्छ, खोकेर एकचोटि
यो चिम्टी चाहिँ मेरो सब्सक्राइबरले दिएको है, झापाको सब्सक्राइबरले, म लाएर हिँड्दैछु।
हो, मलाई केही दिएन। ल ठिक छ, ल साथीहरू अब चाहिँ के
मलाई होइन नदेखाउ न, म एकछिनमा ल्याएर देखाउँ।
ल अनि ल साथीहरू अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला है। अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ र भिडियो कस्तो लाग्यो है।
मलाई यस्तो पनि दिएको छ,
अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला मेरो बुढीले।
मलाई यो पनि दिएको मेरो झापाको सब्सक्राइबरले।
आमामामा, के हो यो चाहिँ है? के हो यो?
चन्द्रमा
कसरी लाउने यो त? डराउन डर छ त।
यो यसरी लाउने। तोबा तोबा क्या बोला, धरक धरक मेरा दिल डोला। ल्याऊ
अरे वाह,
ए साथी,
ए अरे वाह, कस्तो ह्यान्डसम देखेको मायाको कुरा है।
अलिक घोप्टा गर न त्यसो त यसो गर न, हो यसो गर।
मलाई यस्तो हाँस्नु बाङ्गो। ल उठाउ यो। हामीलाई यस्तो यो चन्द्रमा यो जुन सुन केही चाहिँदैन, हामीलाई यत्रो काम भएको रहेछ, भइहाल्यो।
मलाई यस्तै सुनको बनाइदेऊ न, यस्तै।
के लाख भन्नुपर्छ ल, पैसा धेरै बनाएर ल है। ओके, अब तिमी के गर्दै बस्छौ?
मान्छेको के के काम हुन्छ हुँदैन।
अब यो पनि दिएको, यो बक्स हेलो किटीको कहिले त?
यही बक्समा थियो क्या यिनीहरू।
ए हो, मिठाई के हो यो?
मिठाई होइन तिमीको
ए कस्तो दामी बक्स हेर्नु नि, मलाई नि यस्तो सानो सानो कुराहरू चाहिँ मन। ए हेलो किटी होइन के हो यो त?
यो अर्कै यो सुँगुर जस्तो छ।
यो मुमिन
यसलाई मुमिन सुमिन होइन, यसलाई युनिकर्न भन्छ क्या।
युनिकर्न भन्छ।
उड्ने घोडाहरू हुन्छ नि, युनिकर्न हो क्या यो।
ए मुमिन जस्तो देखिरहेको नि, के हेर्नु साथीहरू, झस्सै हेर्न मुमिन जस्तो देखिँदैन, देख्दैन भने त युनिकर्न रहेछ क्या त, सेतो घोडाहरू हुन्छ नि, परी घोडाहरू।
यस,
ल ठिक छ, ल यो बोतलहरू तल लैजाऊ किचनमा, यो भाँडामा लैजाऊ, तातो पानीले भाँडा अझ खोक्दैछ, आमामामा ढङ्गभित्र पसेर खोकेको छ, खोक्दैछ। यो नसाले हेर लट्ठै पार्छ उस्तैलाई टक्कै ढाल्छ ला।
म
बिना बित्थामा म बोक्सी भन्ने त्यस्तै हुन्छ। नाच ल, एउटा गीत गाउँछु म।
मेरो नाच्ने यहाँ जाएको छ, यत्रो मान्छेको काम गरेर मान्छे यहाँ सन्चो नभएर मर्ने बेला भएको।
ल गएर काम गर्दै बस्छ, म जान्छु ल।
म त रिस उठेर मर्छु, के साह्रो लत्ता लिङ्ग बनाएको हौ त्यो लुगा त्यहाँ यता त्यहाँ।
के छ ल त
म यस्तो त्यो भएर मलाई नि कस्तो उयो हुन्छ क्या, लाख लुलुक हुन्छ, काम गर्ने जहाँ गरे हुँदैन, म ओर्ने ओर्ने सुत्दिन्छु होला म।
अब रस त सुतो भन्ने त्यसरी झन् अल्छी लाग्छ। अब टक्क फटाफट काम गरौँ होइन। यो लुगा चाहिँ सबै धोएको हो, त्यो चाहिँ पट्याएर राख्नुपर्ने हो होइन। अब यिनीहरू भनेको चाहिँ त्यस्तै हो, किनभने अब म चाहिँ भ्याइराखेर क्या, बेलुका आयो सुत्यो गयो, फेरि बिहान उठ्यो काममा गयो, त्यस्तो थियो, त्यही भएर नभ्याएको क्या यो चाहिँ। म बुढी आयो त सब ठिक हुन्छ त नि होइन। ल सफा गर्दै बस्छ। ओइ ल अब चाहिँ म लागेको काममा है, धेरै यसरी बुढाबुढी पुरा अनुहार हेराहेर गरेर बसेर पनि हुँदैन। म गएको ल, हेर खोकेको बिचरा। दबाई खायो?
अब खान्छु नि।
दबाई पनि कत्रो छ। ल दबाई खाएर बस है, तातो पानी त्यहाँ हर्किसमा छँदैछ। Okay
Okay bye bye, you get out get lost. लु न आऊ छिटो न, नाटक नपाएर। होइन भेषमा चाहिँ कहिले डरले चाहिँ कोरेर नि भ्याएको हो?
अब हेर्नु न होइन, अस्ति अफिसमा त उयो हिसाब गर्दा गर्दा त डर यसरी दुइटा बोकिरहेको थिएँ, गर्दाखेरि त मैले कोरेको। अब यस्तै त हो नि हौ, उयो पढाउनु दासी मान्छेहरू गर्ने
जाऊ त लु, तिमी यहाँ धेरै बसेन, म अलमल क्या अघि आऊ।
मजा। ल साथीहरू अब चाहिँ म लागेको है त। अघिसम्म देखिराख्नु भएको थियो, मैले अर्को टी सर्ट लगाएको थिएँ, त्यो टी सर्टमा चाहिँ अब यस्तो कोरेको डाम थियो क्या। अनि अब त्यो कोरेको डाम चाहिँ फेरि मान्छेहरूले चाहिँ बाटोमा चाहिँ सर भन्छ होला कि जस्तो लाग्यो मलाई, अब कति पढेको धेरै लुगाभरि कोरेको भन्छ भनेर चाहिँ मैले त्यो सर्ट लगाएर हिँडेँ।
पढेको सरेको होइन कि राम्रो लुगा त त्यो सबै काम गर्दा लाउनु गएर हुन्छ भनेको।
ल बाई बाई, राम्ररी बस्छ है। ओके
हिँड्दा लाउने लुगा, काम गर्दा लाउने लुगा भनेर थाहा छैन?
होइन यो धुनै बनेको छ अस्ति एकचोटि लगाएको थिएँ कि, अनि अब आज टक्क लाउने
किन चाहिँ लाउनु त, किन चाहिँ लाउनु त, यो काम गर्दा जानु भनेर किनेको लुगा हो। हामी त लाउँदैनौँ नि त, हामी त घरमा बस्दा यस्तो टी सर्ट लाउँछौँ, बाहिर हिँड्दा हामी यो टी सर्ट लाउँदैनौँ।
दसैँको लुगा हो क्या यो। अब अर्को दसैँ आउन आँटिसक्यो भने यत्तिकै लगाइराख्नु, अर्को यो दसैँ पनि लाउनु, ससुराली जाँदाखेरि बेइज्जत हुँदैन। त्यसो कम्ती पनि ए यो ज्याले त फोहोरकै लुगा लगाएर आएछ भन्ने नहोस् न, त्यही भएर यसलाई चाहिँ फटाएर थाहा छ। ओइ ओइ ओइ
च्याती सोधी सोधी च्यातिदिन्छु अनि फट्छ।
ओइ ल्याउ त मेरो चाबी ल्याउ त। ल साथीहरू अब चाहिँ म काममा जानुपर्ने हुन्छ, काममा जान्छु क्या। त्यतिखेर कति यार बस्दा बस्दा, तर घाम चाहिँ यस्तो लागिरहेछ, हाफ बाउलामा छु म। किन हाफ बाउलामा छु भन्दाखेरि अब काम हाम्रो प्रायः भित्र मात्र पर्छ, हिँड्दा मात्र बाटोमा पर्छ, अलिअलि घामले भेटे केही पनि फरक पर्दैन। ल है बाई भन।
बाई बाई।
ल साथीहरू लाग्यो काममा, अब चाहिँ काम गएकोमा है।
कस्तो घाम छ भने कसम यो घाममा त अनि यत्तिकै बाहिर बाहिर हिँड्ने थाल्यो भने त हात डरेर मेरो कालो लुगा जस्तो हुन्छ त। सो अब यसपछाडि डाइरेक्ट काममा पुगेपछि भेटौँ है त। ल ओके साथीहरू, फाइनली म मेरो काम गर्ने ठाउँ यानि कि अफिस गोर्खा एल्युमिनियम आइपुगिसकेँ है। अनि हाम्रो अरू केटाहरू आमा उसको चाहिँ अब घरै यही भएर होला, ऊ त अब जहिले तहिले यहीँ हो होइन। अब खुत्रुको घर यहीँ, अफिस यहीँ छ। अनि यस्तो चाहिँ घर टाढो भयो भने जस छिटो आउँछ हौ। अनि कामलाई के भन्छ मध्यनजर गर्दै एक नम्बरमा राखेर अगाडि बढिरहेको छ नि त। आमा यता फेरि हाम्रो निखिल दाइ
होइन, हिजो एकछिन विराटनगर गएको अरे कि, हेर न जिउ डढेर कालै भयो दाइ। एक घन्टा विराटनगर घुमेर फर्के भयो, कालो भयो।
विराटनगर जाँदाखेरि तर फेरि
एक घन्टा मात्रै घुमेर हिउँदा त गोरो थियो नि त।
होइन
यहाँ गोरो छैन त नि।
अब त्यो त झन् नि हातभन्दा कालो छ त नि त,
यहाँ गोरो छ नि त।
हातभन्दा कालो छ त नि त। गोरो मान्छेहरू चाहिँ घाममा पर्दा चाहिँ कस्तो हुन्छ भनेर मलाई थाहा छ क्या। गोरो मान्छेहरू चाहिँ घाममा पर्नु साथै घर आउनु साथै रातो हुन्छ, जस्तै उनीहरू त गोरो हो नि त। अब हेर उनीहरूको रातो छ, हाम्रो भनेको चाहिँ छस घाम भेट्यो कि कालो, सिधै कालो, बुझे? ल साथीहरू अब चाहिँ कामसाम गर्नुपर्ने हुन्छ। के छ कसो छ, बान्डे आएको छैन ए हो। अब म अलिकति माल काट्नुपर्ने छ है मेरो लागि चाहिँ। अब अरू के के हुन्छ है हेर्दै जानु होला, भिडियो अन्तिमसम्म हेर्दै जानु होला, साथ सपोर्ट गर्दै जानु होला, माया गर्दै जानु होला, प्रेम गर्दै जानु होला।
जय मासु भात।
गाउन अघि गाउन नयाँ नयाँ ए संसारै सजाउला अरे, ए के भन्नु संसारै सजाउला गाउन हौ।
होइन,
हो
मैले बाइक राम्रोसित यस्तो बेइज्जत हुन।
स्लिम मान्छे कसरी यस्तो दामी जिउ हेर भुँडी देखाउँछ फेरि, नदेखाउन झन् कस्तो स्याप्प थियो यार। ओइ केही छ भन्नु?
हजुर, आज 8-9 दिन भयो क्या जिम गएको।
जिम गएको अनि बाइसेप र चेस्ट त अनि खतरा छ त नि।
यस्तो हुँदो रहेछ क्या। यस्तो क्या
ए तिम्रो त हात यताको डढेर पापै भएछ त नि।
यो विराटनगर गएको के भयो हेर्नु, यसको खुट्टा पनि विराटनगर गएको, यो हात पनि लागेको थियो नि त,
ला
पनि लागेको थियो नि त।
ला। अनि क्या यहाँ भ्लगमा चाहिँ एउटा खैको कसले भन्दै थियो क्या, युगललाई पनि देखाउनु नि भिडियोमा, किन उसलाई मात्र देखाएको भन्दै थियो क्या। ल के भन्नु चाहनुहुन्छ यहाँ भिडियोबाट? ल
अब उसलाई मात्रै देखाउनुको कारण अब हाम्रो फाल्टो फाल्टो काम हुन्छ नि त होइन त?
ए
दाइहरूको एल्युमिनियममा हाम्रो स्टिल साइड फाल्टो फाल्टो हुन्छ कहिले
सायद तेरो चिक्स पनि छ हो मेरो भ्युअर्स,
होला मलाई थाहा भएन।
तेरो चिक्सले पनि हेर्छ मेरो भिडियो।
खोइ
अन्त तिमीहरू दुईजनाको 68 किलो चिक्स त के हो? तिमीहरू दुईजनाको 68 किलो चिक्स त के हो?
समझ रहे हो? समझ रहे हो आप?
मेरो होइन हौ, अरे बान्डियाको।
कसको बान्ड्याएको त बाबा बाबा भन्दै फोन गर्छ त, कसले गरेको त?
के अनि क्या
ए त्यो बाबा बाबा त त्यो बान्डियाकै हो नि, सबै बान्डियाकै हो।
यसले क्या हक गर्नु खोजेको अरे कि यसो गरेको अरे, यसो गरेको अरे, आधी मात्र क्या त्यो हुन्छ नि, पेटी यति मात्र क्या त्यस्तो अरे। तैँले कि बान्डियाले?
बान्डिया बान्डिया
बान्डियाले हो
त्यो होइन
होइन, मेरो चिक्सेन छैन, म त बिजोग होइन
ठिक छैन, ठिक छैन
छैन नि, म त बिजोग हो, म त छैन।
होइन होला छ होला। अन्त अस्ति राति भेट्नु गएको चाहिँ त्यो राति 8 बजेको 11 बजी आइस् नि।
कुन ए त्यतिखेर त त्यो बेला बेला त्यस्तो भइहाल्छ, मौका परेको क्या तिमीहरूको लागि
ए
त्यो भनेको वान साइड ल।
यस्तै हाम्रो कामको दुनियाँ मानवता मासु भात
के बोले भाइ? के बोले? के बोले?
सबै यस्तै छ है। अब सामान ल्याएपछि चाहिँ म टक्क पल्लाको जोड्नु पर्दैछ, जोडिसकेपछि त्यहाँको साइज दिएर आज के के काम छ, के के काम छ। सो साथीहरू भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है।
सबैले सब्सक्राइब गरिदिनु होला हाम्रो दाइलाई, भाइरस ब्लग।
अनि ओके साथीहरू, तपाईँहरूले मेरो टाउकोमा देखिहाल्नु भएको छ, यसलाई भन्छ ग्यासकेट। यता आइसक्यो लुबस, गाई, स्क्रुपहरू। सो अब पल्ला जोड्नुको लागि म पछाडि जाँदैछु। अब सम्राट तैँले ह्याप खाइरहेको छैन?
छैन।
तँ कतिखेर जान्छस्?
अब एकछिनमा जाने।
ए अनि कति म गएकोलाई त्यसो भए खाना अहिले खाएर आइज ल।
ल।
ल साथीहरू अब खाना खानु गएको म, तपाईँ चाहिँ खाएर आउनुभयो? मलाई पुऱ्याइदेऊ न। ल साथीहरू अहिले चाहिँ म ठक्क घर खाना खान आएँ। यो हो नि त नि बुढी हुँदाको फाइदा भनेको के छ भन्दाखेरि ए भात यता के छ आमामा यहाँ ए थुक्पा चाहिँ कसरी खानु किनेमासँग यार, कसरी खानु किनेमासँग यार।
त्यो मैले बिहानको उब्रेको त्यो
किनेमा र थुक्पा खाएको छ अहिलेसम्म साथीहरू कसैले? मलाई चाहिँ बुढीले किनेमा र थुक्पा खुवाउनु आँटेको एउटा।
भात पकाइदिएको छुइनँ मैले अहिले।
अनि यो किनेमा र थुक्पा के हो यो? यहाँ थुक्पा छ, यता के त किनेमा छ ल। अनि कसरी खाने यो?
त्यो बिहान खाएको थुक्पा होइन त्यो, अनि अब त्यही राखिदिएको, त्यही थियो त्यही होस्।
अनि किन आएर आएको सँगै? देख्नु साथीहरू, बुढी हुँदाखेरि फाइदा हुने कि टक्क अब नत्र यतिखेर ऊ नभएको भए नआएको भए नि म के खाएर काम गर्नु पर्छ? के चाउचाउ खाएर?
भोक बोकै भोक बोकै
के चाउचाउ खाएर काम गर्नु पर्छ कि भोक काम गर्नु पर्छ? जस भन्थे बिना आम्मा, हेर्दा हेर्दै मेरो बुढीको लाइसेन्स पनि भयो। आम्मा हेर ल, मोबाइलको कभर पछाडि राख्ने यसो गर्ने। बा नागरिक त थिएन, कस्तो लाइसेन्स, नागरिक त थिएन केटीको, बा लाइसेन्स भइसक्यो है।
देख्दैछौ?
म छोरी मान्छेहरूको यही नि कुचो र यही त नि डाँडो फोड्नु खाले अहिले। ल साथीहरू, अब चाहिँ टक्क खाना खान्छु है। अब चाहिँ खाना खाइसकेर भेटौँ, किनभने खाना खाँदाखेरि देखाउनु हुँदैन धेरै। कतिजनाले मलाई कमेन्ट हानिरहेको छ, कति नै राम्रो खान्छ जस्तो सुँगुर चक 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 भनिरहेको छ, अस्ति पनि मैले भनेको थिएँ। अब चाहिँ भन्दिनँ, एकैचोटि खाना खाएपछि भेटौँ, किनभने यहाँ थुक्पा र किनेमा छ क्या, अब कसरी देखाउने हो?
के भन्दैछु यो के हो यो यस्तो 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 राम्रो भात छ पर अनि के त अनि
भात छ। साथीहरू, थुक्पा भात किनेमा छ। अब यति चाहिँ खाएर
थुक्पा चाहिँ खाऊ भनेको छैन ल, त्यो बिहान उब्रेको हो त्यो
ल यति खाएपछि हामी भेट्नुपर्छ है। है त साथीहरू, ल भन
भन्छ कि।
ए यस्तो हुन्छ, खुनै आएछ मायाको यार। यस्तो हुन्छ
छ्या। के हो अब बोल्दिनँ त अब त्यो सिसाले काट्यो।
भन्दा भन्दा कस्तो कतिखेर यहाँ छिरिसकेछ क्या, छिरेर पनि माछाले काटकुट भइसकेछ यार। ल ओके साथीहरू, अब म चाहिँ खाना खाएर पनि आइसकेँ है। अनि अब हेर्नु न, आमामामा यति धेरै सामान के के चाहिन्छ भन्नु त, है। ए सबै रेडी भइसक्यो, मेरो यो पनि रेडी भइसक्यो, यता पल्ला छ, पल्ला पनि रेडी भइसक्यो। सिसाको साइज चाहिँ मैले गएर दिइरहेको छु होइन। अब सिसा टक्क ल्याउने हो होइन, यिनीहरूमा हाल्ने, त्यसपछि लाने, जाम गर्ने के के काम छ सो है। अब यता धेर भिडियोहरू बनाइराख्यो भने चाहिँ यता काम गर्नु अलिकति बिर्सिन्छ, फेरि बिग्रो भने बिग्रो बिग्रो हुन्छ है। त्यही भएर म फटाफट काम गर्छु है त साथीहरू। आमामा सबै बोक्न आँटेको,
बोक्दिउँ भने नहुने पो रहेछ।
यसरी बोक्नुपर्छ है, हुन्छ?
नहुने।
उयो लगाएको छैन होइन, हुन्छ त्यसरी? ल त्यति बोक, म बोक्दै लिन्छु। ल ए साथीहरू के गर्नु त अब होइन, काम गर्नै पर्छ। तर यहाँ देखिराख्नु भएको छ होइन, यो कलरको, यो चाहिँ उठान कलर भन्छ होइन, यसलाई उड कलर भन्छ, अनि यसलाई चाहिँ मिल्की वाइट भन्छ। मैले चाहिँ काम गरेको यो हो, मिल्की वाइटको हो होइन, अनि उयो भाइले गरेको चाहिँ यो हो। हामी दुईजनामा एकअर्कामा सगा सग हुँदै हामी काम गर्दैछौँ होइन। त्यसले पनि मलाई सघाउँदैछ, म पनि त्यसलाई सघाउँदैछु होइन। अब यत्तिकै त गर्नु पऱ्यो नि त हौ, एउटा अफिसमा काम गरिसकेपछि सघाउ पगाउ गर्दै काम गर्नु परेन त, हो कि होइन? फेरि हामी दुईजना एक एक्लै काम गर्नेछौँ क्या, फेरि म चाहिँ सोझो पनि भएर होला सायद पहिला त। अनि यसको चाहिँ सिसा पनि आइसक्यो साथीहरू, यसको चाहिँ सिसा पनि आइसक्यो हेर्नु साथीहरू। आमामा यार, बा यार, मेरो चाहिँ सिसा आएको छैन यार। अब यसले चाहिँ सिसा हाल्छ होइन, त्यसमा म पनि हेल्प गर्छु, मेरो चाहिँ सिसा आएको छैन। सो साथीहरू ल अब अरू कुरा सबै छोडिदिउँ है, एकछिन यहाँ बसेर कुरा गरिदिउँ
दाइलाई मैले त्यत्रो हेल्प गरेको छु, मलाई नगर्ने कुरो हुन्छ नि दाइले हेल्प भने हेल्प भनेको चित्त, हेल्प भनेको चित्त सबैले गरिरहनु दाइले।
है। त्यही हो साथीहरू है, हेल्प भनेको अब गर्नुपर्छ। मैले यसलाई, यसले मलाई, यसले आँडीबाँडीलाई, सबैले के चाहिँ यहाँ अफिसमा छ, डब्बै छ। सो अब हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। काम गर्दा गर्दै भिडियोहरू गऱ्यो भने मैले अघिदेखि भनिरहेको छु, अब काम बिग्रिन्छ है, सिसाहरू फुट्न सक्छ। त्यही भएर चाहिँ आजको लागि भिडियो यति नै है। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। सो भिडियो कस्तो लाग्यो होला लाइक गर्नु होला, अनि कहाँदेखि हेर्दै हुनुहुन्छ र अनि कस्तो लाग्यो कमेन्ट पनि गर्नु। सो नयाँ च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला भन्दै सिसा हालेको भिडियोहरू चाहिँ साथीहरू भोलि आउँछ। आजको भिडियोबाट चाहिँ बिदा लान्छु। Okay, bye bye.